अब आउने नेपालको 1 रुपियाँ र 2 रुपियाँको सिक्कामा मेरो तस्बिर भएको यस्तो खालको सिक्काहरू आउँदैछ भन्दा के तपाईँहरू पत्याउनुहुन्छ? पक्कै पनि पत्याउनुहुन्न, मलाई थाहा छ। तर यदि यही कुरा सयौं समाचारमा बार बार देखिन थाल्यो भने सायद धेरै मानिसले त्यसलाई नै सत्य मान्न थाल्नेछ। अहिले नेपालमा पनि 1 रुपियाँ 2 रुपियाँको सिक्काको बारेमा लगभग यस्तै अवस्था देखिएको छ। कसैले भारतको दबावमा नेपालले चुच्चे नक्सा हटाउन लागेको हो भनेर भनिरहेको छ। कतिपयले नेपाल भारत सम्बन्धसँग जोडिएको कूटनीतिक सन्देश हो भनेर पनि भनिरहेको छ। कतिपयले त कुनै पनि आधिकारिक प्रमाण बिना नै यो कुरामा विश्वाससम्म गरिसकेका छन्। तर यहाँ वास्तविकता भने अर्कै छ। त्यसैले आज हामी तथ्यका आधारमा यसको वास्तविकता बुझ्ने प्रयास गर्नेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिला नेपालमा सिक्का वा कुनै पनि मुद्रा कसरी परिवर्तन हुन्छ भन्ने प्रक्रिया बुझ्न जरुरी छ। सबैभन्दा पहिला नेपाल राष्ट्र ब्याङ्कले आवश्यकता अध्ययन गर्छ, जस्तै नयाँ डिजाइन, तोल, आकार, उत्पादन लागत, धातु लगायतका अध्ययन गरी प्रस्ताव तयार गरिन्छ। त्यसपछि त्यो प्रस्ताव अर्थ मन्त्रालय मार्फत नेपाल सरकारको मन्त्री परिषदमा पठाइन्छ। यदि मन्त्री परिषदले स्वीकृति दियो भने मात्र नेपाल राष्ट्र ब्याङ्कले नयाँ सिक्का उत्पादन गर्छ र ब्याङ्किङ प्रणाली मार्फत बजारमा पठाइन्छ। अब प्रश्न उठ्छ, किन बेला बेलामा सिक्काहरू परिवर्तन गराइन्छ र किन गर्न लागेको हो भन्ने विषयमा नेपाल राष्ट्र ब्याङ्कका अनुसार यसको मुख्य उद्देश्य उत्पादन लागत घटाउनु हो भनेर खुलासा गरिएको छ। अब यो कुरा भन्दै गर्दाखेरि लागत चाहिँ कसरी घट्छ त भनेर प्रश्न उठ्न पनि स्वाभाविक हो। त्यसका लागि नेपालको हालको सिक्काको तोल र अब आउने नयाँ सिक्काको तोलको फरक बुझ्न पनि जरुरी छ। त्यसैले आउनुहोस् त्यसको फरक पनि बुझौँ। हालको नेपालको 1 रुपियाँको सिक्काको तोल 4 ग्राम र 2 रुपियाँको सिक्काको तोल 5 ग्राम रहेको छ। तर प्रस्तावित 1 रुपियाँको सिक्काको तोल 3.2 ग्राम र 2 रुपियाँको सिक्काको तोल 3.8 ग्राम हुने बताएको छ। अर्थात् 1 रुपियाँको सिक्काको तोलमा 20% र 2 रुपियाँको सिक्काको तोलमा 24%ले घट्ने देखिन्छ। अब हामी सबैलाई थाहा छ, कुनै पनि सिक्का कुनै न कुनै धातुबाट नै बनाइन्छ भन्ने कुरा त। त्यसैले कम धातु प्रयोग हुँदा करोडौं सिक्का उत्पादन गर्दा ठूलो रकम बचत हुन सक्ने राष्ट्रिय ब्याङ्कको तर्क हो र यो कुरा सत्य पनि हो, किनभने बेला बेलामा धेरै देशहरूले पनि आफ्नो सिक्का परिवर्तन गर्ने गरिन्छ। त्यसैले यही कारण देखाउँदै नेपाल राष्ट्र ब्याङ्कले उत्पादन लागत घटाउने उद्देश्य उल्लेख गरिएको छ। तर रोचक कुरा के छ भने एउटा सिक्का उत्पादन गर्दा वास्तवमा कति खर्च लाग्छ भन्ने विवरण भने नेपाल राष्ट्र ब्याङ्कले अहिलेसम्म सार्वजनिक गरेको पाइँदैन। अब विवादको विषय, विवादको मुख्य कारण सिक्काको तोल वा उत्पादन लागत भने होइन। यो विवादको मुख्य कारण हो भारतको आजतक लगायत केही मिडियाको यो हेडलाइनबाट सुरु भएको देखिन्छ। यहाँ भनिएको छ, नेपालको नयाँ सिक्कामा चुच्चे नक्साको साटोमा अर्को डिजाइन ल्याउने निर्णयलाई भारतको कूटनीतिक सफलता र नेपाल सीमा विवादमा पछि हटियो भन्ने रूपमा व्याख्या गरिएको छ। त्यसपछि नेपालभित्र पनि विभिन्न अकलबाजी र दाबी फैलिन थाले। कतै मुस्ताङमा रहेको लो घ्याकर गुम्बाको तस्बिर रहने दाबी गरियो त कतै आकाश भैरवको तस्बिर। कतिपयलाई त नेपालको चुच्चे नक्सा नै हटाइसक्यो भनेर पनि भ्रमको खेती र सरकारको कमजोरी देखाउनतिर सम्म लागे। तर यसैबीच सत्य तथ्य बुझ्ने प्रयास भने धेरै कमले गरे। अब यो कुरा भन्दै गर्दा कतिपयले मलाई तिमी किन सरकारको बचाउ गर्दैछौ भनेर पनि भन्न सक्ला। तर यहाँ कसैको बचाउ भन्दा पनि सत्य तथ्य अनि कारण महत्त्वपूर्ण हुन्छ। त्यसैले अब तपाईँहरूलाई म एउटा कुरा क्लियर गराउन चाहन्छु। मैले यस विषयमा नेपाल राष्ट्र ब्याङ्कमा फोन गरेर पनि बुझ्ने प्रयास गरेको थियो र त्यहाँबाट प्राप्त जानकारी अनुसार आकाश भैरव, लो घ्याकर गुम्बा लगायत केही डिजाइनहरू भने छलफलमा रहेको छन्। तर अन्तिम रूपमा कुन डिजाइन रहने भन्ने निर्णय भने अझै गरिएको छैन र साथै नेपाल राष्ट्र ब्याङ्कबाट प्राप्त जानकारी अनुसार सिक्का परिवर्तन गर्नुको मुख्य उद्देश्य उत्पादन लागत घटाउनु रहेको बताएको छ। अनि भारतीय मिडियाले चुच्चे नक्सा सम्बन्धी समाचार लेखेको थिए, तर नेपालमा यस विषयमा कुनै पनि आधिकारिक छलफल वा निर्णय नभएको बताएको छ। त्यसैले अहिलेको लागि पुष्टि भएको तथ्य यही हो।
अब तपाईहरूलाई के लाग्छ, आफ्नो विचार कमेन्टमा लेख्न नबिर्सिनुहोला र यदि यस्तै तथ्यमा आधारित भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई फलो र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।